यहाँहरू सम्पूर्णलाई टप अनलक सेवामा स्वागत छ। आज पनि सदा चाहिँ तपाईहरुको माझमा जुन प्रिटेस्ट इक्जामलाई मध्यनजर गरी 10वटा वस्तुगत प्रश्न उत्तर लिएर आएको छु। भिडियो एकदमै महत्त्वपूर्ण भएकाले भिडियो स्किप नगरी हेर्नुहोला भन्दै आजको पहिलो प्रश्नतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ, सगरमाथाको आधार शिविर समुद्री सतहदेखि कति उचाइमा रहेको छ भनेको छ। अप्सन कमा छ 5334 मिटर भनेको छ। अप्सन खमा छ 5364 मिटर भनेको छ। अप्सन गमा छ 5434 मिटर भनेको छ। अप्सन डीमा छ 5464 मिटर भनेको छ। यसको सही उत्तर के होला त? बी है त, जुन 5364 मिटर भनेको छ है त। विशेष व्याख्यामा हेर्न सक्नुहुन्छ। विशेष व्याख्यामा सगरमाथाको आधार शिविर समुद्री सतहदेखि 5364 मिटर, अर्थात् तपाईँको समुद्री सतहदेखि कति मिटरमा छ भन्यो भने तपाईँको 5364 मिटर भयो। अनि फिटमा सोध्यो भने, फिटमा भन्यो भने 17,598 फिट भनेर थाहा पाउनुलाई त। प्रश्न दुईमा लागौँ। प्रश्न दुई रहेको छ, हिमालदेखि चुरेसम्म फैलिएको नेपालको जिल्ला तलका मध्ये कुन हो भनेको छ। अप्सन कमा रामेछाप, अप्सन खमा दोलखा, अप्सन गमा धादिङ, अप्सन घमा गोर्खा भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन सी है त, धादिङ भनेको छ है त। विशेष व्याख्यामा हेर्न सक्नुहुन्छ, हिमालदेखि चुरेसम्म फैलिएको नेपालको एकमात्र जिल्ला धादिङ हो। यो जिल्ला बागमती प्रदेशमा पर्दछ र यसको सिमाना तिब्बतसँग पनि जोडिएको छ भनेको छ है त। यसै गरी प्रश्न नम्बर 3 लागौँ। प्रश्न नम्बर 3 रहेको छ, नेपालमा पहिलो पटक संविधान सभाको निर्वाचन कहिले भएको थियो भनेको। कमा विक्रमसम्म 2063 चैत 15, अप्सन खमा विक्रमसम्म 2064 वैशाख 25, अप्सन गमा विक्रमसम्म 2064 चैत 28, अप्सन घमा छ विक्रमसम्म 2065 वैशाख 11 भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन ग है त, 64 चैत 28 गते भनेको छ है त। विशेष व्याख्यामा पनि हेर्न सक्नुहुन्छ, नेपालमा पहिलो ऐतिहासिक संविधान सभाको निर्वाचन विक्रमसम्म 2064 साल चैत 28 गते भएको थियो भनेको छ। यस निर्वाचनमा चुनिएका संविधान सभाले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो भनेको छ है त। यसै गरी प्रश्न 4 लागौँ। प्रश्न 4 रहेको छ, लिच्छवीकालमा सरकारी कामकाजको भाषा के थियो भनेको छ। अप्सन कमा छ नेपाली, अप्सन खमा छ प्राकृतिक, अप्सन गमा छ संस्कृति, अप्सन घमा पाली भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हेर्छौँ हामी। यसको सही उत्तर रहेको छ सी है त, संस्कृत। व्याख्यामा हेर्न सक्नुहुन्छ, नेपालको इतिहासमा लिच्छवीकाललाई स्वर्णयुग मानिन्छ र यस कालमा सरकारी कामकाज तथा राजकीय भाषा संस्कृत रहेको थियो भने साधारण जनताको भाषा प्राकृत रहेको थियो भने है त। यसै गरी प्रश्न नम्बर 5 लागौँ। प्रश्न नम्बर 5 रहेको छ, नेपालको नयाँ मुलुक भनेर चिनिने त्यहाँका जिल्लाहरूको क्षेत्रफलका आधारमा सानोदेखि ठुलो क्रम कुन सही छ भनेको छ है त। अप्सन कमा छ बर्दिया, कञ्चनपुर, बाँके, कैलाली। अप्सन खमा कञ्चनपुर, बर्दिया, बाँके, कैलाली। अप्सन गमा छ बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। अप्सन घमा छ कैलाली, कञ्चनपुर, बर्दिया, बाँके भनेको छ। यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन ख है त, कञ्चनपुर, बर्दिया, बाँके, कैलाली भनेको छ है त। विशेष व्याख्यामा हेर्न सक्नुहुन्छ, कञ्चनपुरको क्षेत्रफल भन्यो भने 1610 वर्ग किलोमिटर भयो। बर्दिया भन्यो भने 2025 वर्ग किलोमिटर, अनि बाँके भन्यो भने तपाईँको 2337 वर्ग किलोमिटर, कैलाली भन्यो भने 3235 वर्ग किलोमिटर भनेको छ है त। प्रश्न नम्बर 6 छ, नेपालको सोह्रौँ आवधिक योजनाको अन्त्यसम्म गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ भनेको छ। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। अप्सन कमा छ 8%, अप्सन खमा 9%, अप्सन गमा 10%, अप्सन घमा 12% भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हेर्नेछु अप्सन घ है त, 12% भनेको छ। यसमा विषय व्याख्यामा हेर्न सक्नुहुन्छ, नेपालको 16औं आवधिक योजना 2081-82 85-86ले योजनाको अन्त्यसम्ममा नेपालको निरपेक्ष गरिबीको रेखा मुनि रहेको जनसङ्ख्यालाई 12%मा झार्ने लक्ष्य लिएको छ भनेको छ है त। यसै गरी प्रश्न नम्बर 7मा लागौँ। प्रश्न नम्बर 7 रहेको छ, नेपाललाई कहिलेसम्म मध्यम आय भएको मुलुकमा स्तरोन्नति गरिने लक्ष्य रहेको छ भनेको छ। अप्सन कमा छ विक्रम सम्वत 2084, अप्सन खमा छ विक्रम सम्वत 2085, अप्सन गमा छ विक्रम सम्वत 2086, अप्सन घमा छ विक्रम सम्वत 2087 भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हेर्छौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन 2087 भनेको छ। व्याख्यामा हेर्न सक्नुहुन्छ, दीर्घकालीन राष्ट्रिय रणनीति अनुसार नेपाललाई विक्रम सम्वत 2087 सन् 2030सम्म मध्यम आय भएको मुलुकमा स्तरोन्नति गर्ने लक्ष्य तय गरेको छ भनेको छ है त। नम्बर 8, 16औं योजनाको अन्त्यसम्ममा ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ भनेको छ। अप्सन कमा छ 63%, अप्सन खमा छ 75%, अप्सन गमा छ 85%, अप्सन घमा छ 87% भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही त 85% भनेको छ है त। विषय व्याख्यामा हेर्न सक्नुहुन्छ, 16औं आवधिक योजनाको अन्त्यसम्ममा नेपालका कुल परिवारमध्ये कम्तीमा 85% परिवारमा बैङ्क तथा वित्तीय संस्थाको पहुँच पुर्याउने लक्ष्य निर्धारण गरेको छ भनेको छ है त। यसै गरी प्रश्न नम्बर 9मा लागौँ। प्रश्न नम्बर 9 रहेको छ, नेपालले सर्वप्रथम बिप्पा सम्झौता कुन देशसँग गरेको हो भनेको छ। अप्सन कमा छ भारतसँग, अप्सन खमा फिनल्यान्डसँग, अप्सन गमा जर्मनीसँग, अप्सन घमा फ्रान्ससँग भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर भएको छ अप्सन डी है त, फ्रान्ससँग भनेको छ। विशेष व्याख्यामा नेपालले द्विपक्षीय लगानी प्रवर्धन तथा संरक्षण सम्झौता बिप्पा सम्झौता सर्वप्रथम फ्रान्ससँग विक्रम सम्वत 2040 चैत 23 सनमा हेर्ने भने तपाईँको 1983 अक्टोबर 2 मा गरेको थियो भनेको छ है त। यसै गरी प्रश्न नम्बर 10मा लागौँ। आजको अन्तिम प्रश्न रहेको छ, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ भनेको छ। अप्सन कमा छ सगरमाथा, अप्सन खमा गौरीशङ्कर, अप्सन गमा जुगल, अप्सन घमा माछापुच्छ्रे भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर छ गौरीशङ्कर भनेको छ है त। विशेष व्याख्यामा हेर्न सक्नुहुन्छ, एकदमै महत्त्वपूर्ण रहेको छ। नेपालको प्रमाणिक समय दोलखा जिल्लामा रहेको गौरीशङ्कर हिमाल जुन 7134 मिटरलाई काटेर गएको जुन 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई आधार मानी विक्रम सम्वत 2042 वैशाख 1 गतेदेखि लागू गरिएको हो भनेको छ। यो समय ग्रिनविच जुन 5 घन्टा 45 मिनट अगाडि छ भनेको छ है त। साथीहरू, भिडियो के कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।